Because I'm a teen and I think यो चाहिँ यङ गर्ल्सहरूको लागि एकदमै राम्रो अपर्च्युनिटी हुन्छ।
यहाँ हामीले स्विमिङ गरियो, वक सिक्यो, क्याट वक होइन, अनि बोल्डनेस कस्तो मतलब एक्सप्रेसन्सहरू सिक्यो होइन, अनि हामीले स्विमिङ क्लासेस थियो, जुम्बा क्लासेस थियो, अनि मेनी अदर्स।
मलाई चाहिँ the first thing is positivity. म चाहिँ जित्नुमा भन्दा पनि सिक्नुमा विश्वास गर्ने मान्छे हो।
यहाँ कन्फिडेन्ट एकदमै बिल्ड भइरहेको छ अनि साथीहरूसँग रिलेसनसिपहरू, नयाँ नयाँ साथीहरू भेट्न पाइरहेको छ, कति धेरै ठाउँबाट आइरहेको हुन्छ।
First of all frankly Miss Teen भइसकेपछि म सिधै गएर ममलाई गएर हग गर्छु।
अलमोस्ट 20 डेज जति भयो होला, धेरै त भएको छैन।
Hello, welcome to Miss Teen 2017. This is Devisha Lamichhane. अहिले चाहिँ हामी मिस टिनको ग्रुमिङ सेसन भइरहेको छ, त्यही नै छौँ। हामीसँग मिस टिनको कन्टेस्टेन्टहरू हुनुहुन्छ, उतातिर जाउँ। हेलो।
हेलो,
नाम भनिदेऊ, इन्ट्रोडक्सन।
मेरो नाम ओजस्विनी शाह।
कति टाइम भयो मिस टिनको यो ग्रुमिङ सेसन भइरहेको?
अलमोस्ट 20 डेज जति भयो होला, धेरै त भएको छैन, तर हामी यति क्लोज भइसक्यो, यस्तो रमाइलो लागिरहेछ यता जे होस्।
मिस टिनको जर्नी कस्तो भइरहेछ?
मिस टिनको जर्नी एकदमै राम्रो भइरहेको छ होइन। यहाँ एक्सपेरियन्सहरू जुन चाहिँ बनाएको छ, they are beyond the imagination. अनि यहाँ साथीहरू पनि एकदमै राम्रो राम्रो छ। यहाँ हामीले आफूलाई ग्रुम गर्न पाइरहेको छ, which is very interesting and which is very perfect for us. So yeah, it's interesting.
Journey त अब भन्नै नभए एकदमै इन्ट्रेस्टिङ, एकदमै हुन्छ नि, अब सोचे पनि थिएन यति रमाइलो हुन्छ भनेर।
What is Miss Teen for you?
Miss Teen is a platform where I can show my confidence and learn many things from here.
Okay.
Miss Teen, it's a platform where we can explore ourselves, gain experience, and all those things which we cannot get in the outer circumstances that we get to learn here.
Miss Teen भनेको चाहिँ मलाई के लाग्छ भन्दाखेरि हामी यो जुन चाहिँ 20 वर्ष मुनिको केटीहरू छ नि, उनीहरूको लागि एउटा अपर्च्युनिटी जस्तो लाग्छ कि आफूलाई प्रेजेन्ट गर्नको लागि होइन।
मिस टिन भनेको चाहिँ एउटा ब्युटी पेजेन्ट भन्ने बित्तिकै हामीले चाहिँ हाम्रो यो पोस्टर, बडी पोस्टर अनि ब्युटिनेस हुन्छ नि यो लेडिजहरूको, त्यसलाई मात्रै सोकेस गर्ने प्लेटफर्म होइन। यो चाहिँ inner beauty, beauty with the queen भन्छ नि, ब्युटी विथ the brain, त्यो चाहिँ क्रिएटिभिटी सो गर्ने एउटा ठाउँ हो।
मिस टिन हुनुभयो भने तपाईँले के के प्लानहरू गर्नुभएको छ?
प्लान अब वर्ड्सले भन्दा नि एक्सनले देखाउँछ भन्छ नि, त्यस्तै हो।
म चाहिँ मिस टिन भयो भने चाहिँ लाइक मलाई चाहिँ मोडलिङ गर्न मनपर्छ।
I will do work for the society and जुन एउटा कन्सेप्ट छ नि टिनको लागि भनेर, I will remove that.
मलाई चाहिँ the first thing is positivity. म चाहिँ जित्नुमा भन्दा पनि सिक्नुमा विश्वास गर्ने मान्छे हो।
मिस टिन भयो भने फर्स्टमा त आफूले अब हार्डवर्क गरिरहेको छ होइन, कन्फिडेन्स लेभल पहिला जति थियो त्योभन्दा अहिले डेभलप भइरहेछ। आफूले गेन गरेको नलेजहरू अब मभन्दा पछिको मिस टिनहरू जो जो हुन्छ नि तिनीहरूलाई सेयर गर्छु।
सानो पार्टी राख्छु, सबैजनालाई बोलाउँछु र त्यसपछि मैले आफूले पाएको अर्निङको 50% चाहिँ त्यो तराई भिक्टिमहरूलाई डोनेट गर्ने सोच्दैछु।
First of all frankly Miss Teen भइसकेपछि म सिधै गएर ममलाई गएर हग गर्छु।
म मिस टिन भयो भने फर्स्ट अफ अल होइन, के छ त्यस्तो मलाई लाग्दैन त्यस्तो लाइक इम्प्रुभ गर्नुपर्ने त्यस्तो त लाग्दैन होइन। But being as a citizen and as a youth teenager मैले सक्ने जस्तो हुन्छ नि युथहरूलाई जतिसम्मको इन्सपायर गर्न सक्छु नि, like development for the country अनि त्यसपछि rural areas, I will contribute as much as I can.
I want do the things like Miss Teen हुनु भनेको त्यो क्राउन पाउनु मात्र होइन, it is like holding a great responsibility होइन। म आफू जस्तै जति पनि टिनहरू हुनुहुन्छ उहाँलाई इन्करेज गर्न चाहन्छु होइन। जो पनि लाइक I can not do भन्ने हुन्छ नि उहाँलाई, I want to make them feel that everyone is capable of doing something and they have the hidden talent. So please explore गरिदिनुहोस्, आइदिनुहोस् यहाँ, आफूमा केही चेन्जेसहरू पाउनुहुन्छ। सो इन्करेज गर्छु म चाहिँ टिनहरूको लागि।
Thank you so much.
Thank you.
Miss टिनमा चाहिँ खास के सिक्छन् यङ टिनेजर्सहरूले?
लाइक यङ टिनेजर्सहरूले चाहिँ उनीहरूलाई अब हुन्छ नि, हाम्रो पालोमा त अब हुन्छ स्टुडेन्ट्सहरू लाइक यस्तो पेजेन्टहरू थिएन नि त होइन। अनि एकैचोटि एसएलसी दिएर बाहिर जाँदाखेरि अब कलेजहरूतिर अब कुनै प्रोग्राममा जाँदाखेरि आफूलाई थाहा हुँदैन थियो कि लाइक how to talk, अब कसरी बस्ने, के गर्ने, केही पनि थाहा हुँदैन थियो नि। तर मिस टिनमा आएपछि चाहिँ सबै वेल ग्रुम्ड हुन्छ क्या। अब हुन्छ नि आफू कसरी सिरियसली कसरी बोल्ने, आफ्नो पोजिसन, बडी पोजिसन, अरूसँग कसरी बोल्ने र अरूलाई कसरी आफूमाथि लाइक हुन्छ नि इम्प्रेस गर्ने, त्यो सबै मिस टिनले सिकाउँछ क्या। तपाईँहरूलाई आफ्नो कन्फिडेन्ट लेभल र आफ्नो ट्यालेन्ट, हिडन ट्यालेन्ट सो गर्नु छ भने प्लिज मिस टिनमा आइदिनु होला।
भन्नुहोस्, मिस टिन भइसकेपछि का दिनहरू यहाँको कस्तो होला,
मिस टिन भइसकेपछि चाहिँ first thing what I will be doing is म जस्तो धेरैजना मलाई चाहिँ एकीकृत गरेर एउटा ग्रुप बनाएर म समाजको लागि र देशको लागि एउटा राम्रो कदम उठाउनेछु।
कस्तो कदम हुन्छ त्यो?
त्यो चाहिँ हाम्रो घ्याङफेदी भन्ने नुवाकोटको एउटा सानो जिल्ला छ, त्यहाँ चाहिँ स्टिल चेलीबेटी बेचबिखन हुन्छ। त्यो ठाउँमा गएर चाहिँ अब मैले इकोनोमिकली केही सपोर्ट गर्न नसके पनि I would be giving them awareness हुन्छ नि, एटलिस्ट मान्छेले थाहा पाउँछ, त्यहाँको मान्छेहरूले चेलीबेटी भनेको अब देशको गहना हो होइन, त्यहाँ चाहिँ प्रोटेक्ट गर्नलाई चाहिँ म त्यहाँ चाहिँ अवेरनेस प्रोग्राम लान्छु, जिते पनि नजिते पनि।
मिस टिन हुनुको लागि हुनुमा चाहिँ जस्तै अब के कुरा मोर इम्पोर्टेन्ट हुन्छ, के कुरा छ र म हुन्छु भन्ने यहाँलाई विश्वास छ?
First of all the positive attitude and then personality हुनु पऱ्यो एन्ड आफूमा कन्फिडेन्ट हुन पऱ्यो सबभन्दा बढी चाहिँ त्यो। गिभ अप कहिले नगर्ने, हुन्छ भने होप पनि कहिले नगुमाउने, त्यहाँदेखि होप त्यसलाई किप गरेर अघि बढिरहने। एन्ड then अहिले भएन भने पनि नलेज त आफूसँग छ नि, यो फिल्डको नलेज अर्कोमा गएर पनि हामीले युज गर्न सक्छौँ।
मिस टिन नै किन? Why you choose Miss Teen?
Because I'm a teen and I think यो चाहिँ यङ गर्ल्सहरूको लागि एकदमै राम्रो अपर्च्युनिटी हुन्छ, so we can grab these opportunities.
तपाईँलाई एकदमै राम्रो लागेको कुराहरू, जुन कुराहरू यहाँ आइसकेपछि यहाँ सिक्दै हुनुहुन्छ, के चिज एकदमै राम्रो लाग्यो यहाँलाई being one of the participant?
Being one of the participant is that we should never give up होइन। कुनै जे पनि च्यालेन्जेस आउँछ, we have to accept it and move forward, be it any struggle, जे स्ट्रगलहरू गर्न पनि रेडी हुनुपर्छ। कन्फिडेन्स बिल्ड हुन्छ and personality development, these are the things that I have learn from here.
Miss Teen बन्नको लागि क्वालिटिजहरू के के चाहिन्छ जस्तो लाग्छ यहाँलाई?
मलाई चाहिँ के लाग्छ भने ब्युटी मात्र भएर हुँदैन, ब्रेन पनि चाहिन्छ र ट्यालेन्ट हुनुपर्छ र मोस्ट इम्पोर्टेन्ट चाहिँ कन्फिडेन्ट हुनुपर्छ। आफू कन्फिडेन्ट भयो भने चाहिँ त्यो एचिभमेन्टहरूलाई ग्र्याब गर्न सकिन्छ जस्तो चाहिँ मलाई लाग्छ।
तपाईँ मिस टिनमा किन हुनुहुन्छ?
म चाहिँ अब धेरै कन्फिडेन्स नै बोल्नलाई अनि अब ट्रेनिङहरूमा म आफ्नो कन्फिडेन्स बिल्डअप गर्न सक्छु अनि आफूलाई एक्सप्लोर गर्न सक्छु धेरै भनेर यही कारणले हो।
यहाँ सबै रमाइलो गर्दै हुनुहुन्छ, साथीहरू हुनुहुन्छ। हाम्रो चाहिँ अहिले सिक्वेन्स चलिरहेको छ, सरले रोजिन सरले सिकाइराख्या छ। सँगसँगै हाम्रो Lily ma'am, Sabina ma'am, Sanjay sir, Jayan sir सबै होइसिन्छ। सबैले केही न केही नयाँ नयाँ कुराहरू सिकाइ नै राख्या छ। हामी पनि आफूबाटै पनि नयाँ नयाँ कुराहरू नै सिकिरहेको छौँ। Thank you so much.